कार्यक्रममा तपाईको बहुमूल्य उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईको उपस्थितिले कार्यक्रमको छलफललाई महत्त्वपूर्ण रूपमा समृद्ध बनाएको हामीले पाएका छौँ। नेपाल उद्योग परिसंघले नेपाल सरकारको वार्षिक बजेट निर्माणको समयमा विभिन्न तहमा छलफल गरी सरकारलाई वस्तुनिष्ठ सुझावहरू उपलब्ध गराउँदै आएको जानकारी सबैमा सर्वविदितै छ। नेपाल सरकारलाई परिसंघले दिएका सुझावहरूलाई गम्भीरतापूर्वक मनन गर्दै बजेटमा समेट्दै आएको हाम्रो अनुभव पनि रहेको छ। यसका लागि हामी अर्थ मन्त्रालय लगायत नेपाल सरकारप्रति विशेष आभारी छौँ। कार्यक्रमको क्रममा प्राप्ति प्रक्रिया र अवलोकनहरूले हामीलाई भविष्यका पहलहरू र नीतिहरू तर्जुमा गर्न ठूलो मद्दत गर्ने नै छ। आर्थिक गतिविधिहरू चलायमान बनाएर आर्थिक वृद्धिमा टेवा पुर्याउन सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयन अपरिहार्य रहेको सबै सरोकार पक्षमा जाहेरै छ। सोही परिप्रेक्ष्यमा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाई देशको आर्थिक विकासमा रचनात्मक भूमिका निर्वाहको उद्देश्यका साथ परिसंघले गत 2 वर्ष यता बजेट वाच कार्यक्रम सञ्चालन ल्याएको जानकारी यहाँहरूमा छँदैछ। सरकारले बजेट मार्फत अघि सारेको नीति तथा कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनका सम्बन्धमा विविध कोणबाट सघन तथा रचनात्मक छलफल गरी सघाउने हाम्रो प्रयास हो। यसर्थ चालु आर्थिक वर्ष 81-82 को बजेटमा केन्द्रित यस आर्थिक वर्षको पहिलो र विशेष कार्यक्रममा आतिथ्यता ग्रहण गरी आवश्यक मार्गदर्शन तथा सुझाव प्रदान गरिदिनु भएकोमा श्री आदरणीय मुख्य सचिवज्यू, श्रीमान सचिवज्यूहरू, सचिवज्यूहरू, महानिर्देशकज्यूहरू एवं उच्च सरकारी पदाधिकारीज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। साथै नेपाल उद्योग परिसंघका गभर्निङ काउन्सिलका सदस्यज्यूहरू, राष्ट्रिय परिषदका सदस्यज्यू, पदाधिकारी सदस्यज्यूहरू, पत्रकार साथीहरू, सेजन लगायत परिसंघ सचिवालयका साथीहरू तथा होटल एभरेस्ट प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। साथै सबैलाई दिवा खानामा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।